सुझाव
ए हट न।
एकैछिन बिस्तारै साथी हो। ल ल त तपाईँले सुझाव के दिनुभयो?
सुझाव मैले के दिएँ भनेर भन्दाखेरि
ल ल ल।
अहिले अब तपाईँहरू तयार
बुम थोरै तल राख, बुम कसको
ल तयार भयो, ल भन्नु न।
नहुन्जेलसम्म म बोल्दिनँ।
भयो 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 भयो।
सबै तयार हो?
ल
हजुर हजुर।
ल, जम्मा जम्मी मैले दुईवटा सुझाव दिएँ। हेर्नुहोस्, दुईवटा मैले सुझाव दिएँ। अहिलेको सरकार अहिले खास गरिकन विपद जोखिम न्यूनीकरण र व्यवस्थापन राष्ट्रिय परिषदको अध्यक्षका हिसाबले सामान्य प्रधानमन्त्रीज्यूले जुन प्रकारको अभिभावकत्व दिलाउनु भयो, देखाउनु भयो, जुन प्रकारको ढाडस देखाउनु भयो, नेपाली जनताहरूलाई देखाउनु भयो र त्यसमा मैले धन्यवाद दिएँ।
त्यो मेरो
पहिलोपटक एकदम दिलेदेखि धन्यवाद दिएँ। जुन कारणले गर्दाखेरि सम्पूर्ण मिडिया शक्तिदेखि लिएर होल अफ the society र होल अफ the गभर्मेन्टको एप्रोचबाट हामीले ठुलो दुर्घटनाबाट टर्यौँ, टार्न सक्यो भयो यसपालि। र ती जम्मै कामको निम्ति विपद जोखिम न्यूनीकरण र व्यवस्थापन राष्ट्रिय प्राधिकरण छ यो हामीसँग। राष्ट्रिय परिषदको त्यसले सचिवालयको रूपमा पनि काम गर्दछ र त्यो जनशक्तिका हिसाबले पनि, साधन स्रोतका हिसाबले पनि र त्यो सुसम्पन्न हुनु पर्यो। र अहिले नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीको शक्ति, सम्पूर्ण शक्ति आफूसँग भएको सीमित साधन स्रोतका बावजुद पनि जुन तरिकाले चाहिँ उहाँहरू तयारी हालतमा रहनुभयो र त्यसको लागि पनि हामीले स्याल्युट गर्नुपर्दछ। साथसाथै यो अहिलेको सरकारले र नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीलाई आवश्यक चाहिने सम्पूर्ण औजार र सामग्रीसहित, आवश्यक तालिमसहित र समयानुकूल त्यसलाई सुसज्जित गराउने कुरामा चाहिँ तपाईँहरू लाग्नुहोस् भन्ने खालको कुरा गरेँ।
जस्तै कि छवटा मुख्य एजेन्डाहरू थियो होइन, त्यसमा अलिक बढी चाहिँ जोरदार रूपमा चाहिँ के के कुराहरू चाहिँ बढी उठ्यो?
त्यो चाहिँ प्रवक्ताले भन्नुहुन्छ, अहिले मैले होइन त्यो कुरा भन्ने, अहिले आउनुहुन्छ क्या उहाँहरू भन्नुहुन्छ। ल धन्यवाद है।
हस्
हस् हस्।
भन्न नमिल्ने कुरा त भन्नु मिलेन।
सर, हामी त्यहीँ आउँछौँ, त्यहीँ आउँछौँ, त्यहीँ आउँछौँ।